नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी कालचिनी प्रखण्डको जयगाउँ जिपीवान अन्तर्गत रहेको है, जयगाउँ जिपीवान अन्तर्गत रहेको कुनसाङ छोइलिङ गुम्बा परिसरदेखि लाइभ जोडिरहेको छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि हामी गुम्बा परिसरमा छौँ र आजदेखि 3 दिवसीय पूजा आरम्भ भएको छ गुम्बा परिसरमा है। र यहाँ गुम्बाको आयोजक कमिटीहरू यहाँ हुन्छ र हजुरहरूलाई जानकारी गराइदिउँ, सोमबार है बुद्ध पूर्णिमाको दिन यहाँनिर भव्य पूजा हुनेछ गुम्बामा। र यो पालि गुम्बा कलर लगाएर एकदम हजुरहरूले देख्न सक्नुहुन्छ है, हाम्रो स्क्रिनमा पनि पुरा गुम्बा सजिएको छ र धुमधामले सोमबार हुन गइरहेको है बुद्ध पूर्णिमाको निम्ति तयारीहरू चलिरहेछन्। र हाम्रो समक्षमा आयोजक कमिटी, सञ्चालन कमिटी हुन्छ जुन चाहिँले जसले तपाईँको गुम्बा परिसर चलाउनुहुन्छ र उहाँहरूसँग नै कुरा लिनेछौँ है। र हजुरहरूको कार्यक्रमको विषयमा राख्नुहोस् न।
हवस् हवस् नमस्कार। हवस् नमस्कार। सबैलाई सम्पूर्ण हाम्रो भक्तजनहरूलाई सबैलाई नमस्कार, फ्याफुलो, टाँसिदिले, छ्याछालो भन्दै सबैलाई, सबै भक्तजनहरूलाई निमन्त्रण गर्नु चाहन्छु कि हाम्रो खोक्ला शाखा कुनसाङ छोइलिङ गुम्बामा भव्य पूजा, बुद्ध जयन्तीको पूजा हुँदैछ। यसरी हामीले प्रत्येक साल गरेर आइरहेको छौँ। यो बुद्ध जयन्ती पूजा यात्रा हामीले एकदम प्रत्येक साल गरेर आइरहेको छौँ र जति पनि सम्पूर्ण भक्तजनहरूलाई म यो न्युजको तर्फबाट सबैलाई, तपाईँहरू सबैलाई निमन्त्रण गर्नु चाहन्छु, बोलाउनु चाहन्छु। पुस्तक रेलीमा तपाईँहरू सबैजना भागीदार होइदिनुहोस्, आइदिनुहोस्। गुम्बाको बिहान 9 बजी यात्रा निक्लिन्छ। तपाईँ आउनुहोस्। बेसी टाढो, घाम बेसी छ, घाम बेसी भएकोले गर्दा बेसी टाढो चाहिँ लाँदैनौँ। यो हिमाली टोल कुनसाङ छोइलिङ गुम्बा हिमाली टोलदेखि लिएर मङ्गलबारे कृष्ण मन्दिर, अलिक उता के भन्छ कृष्ण मन्दिर भनौँ न, कृष्ण मन्दिरसम्म लान्छौँ। त्यसको बादै हामी नाला सडक भएर पुस्तक यात्रा हामी गर्नेछौँ। र यो पुस्तक यात्रामा जति पनि हाम्रो हिन्दू, हामी जति पनि हाम्रो समाजको हुनुहुन्छ है, गुम्बा कमिटीले सबैलाई स्वागत गरेको छु, बोलाइराखेको छु। तपाईँहरू सबैजना आइदिनुहोस् र यो पुस्तक रेलीमा भागीदार होइदिनुहोस्। पूजामा सबैजना आइदिनुहोस्। भगवान् बुद्धको जन्म जयन्तीलाई सबैले खुसी मानेर मान्नु, सबैजना आइदिनुहोस्, भागीदार होइदिनुहोस् भनेर।
योपालि के कस्तो छ त, पहिलेको भन्दा के भव्यता के के छ त?
यो पालि अब पहिला पहिला पनि ठिकै नै हामीले जति सक्दो त हामीले राम्रै नै पूजा गरेर आइरहेको छौँ। तर अब यो पालि हामीले है, अब हामी जति पनि सालो साल हुन्छ पूजाहरू गर्छौँ। यो पूजाबाट हामीले फोनहरू बचाएर जति पनि गुम्बाहरूलाई डेभलपहरू गर्ने कोसिस गरेको छौँ है। अन्त यो गुम्बामा हामीले अब पेन्टिङहरू गरेर जाँदैछौँ, गुम्बामा पेन्टिङ गर्दैछौँ, गुम्बामा जति छोतेनहरू बनाएर जाँदैछौँ, बाउन्ड्री गर्दैछौँ, जति पनि हुन्छ हामीले एउटा डेभलपमेन्ट गरेर गएको छौँ। सङ्घाहरूबाट चाहिँ हामीले निस्ध्यान गरेर हामी एउटा लेडिज पार्टीहरू भएर गर्दैछौँ र सबैको सहयोगले यो हाम्रो चाहिँ खालि अराउने र कराउने मात्रै हो, हामीबाट केही छैन, सिर्फ अराउन खटाउन गर्ने मात्रै हो। तर धर्म गर्ने र दानदाताहरूबाट चाहिँ हामीलाई धेरै सहयोगहरू छ। दानदाताहरूले सहयोगहरू दिनुहुन्छ, थोप्पा थोप्पाबाट ट्याङ्की भरिन्छ भन्छ है। त्यस्तै प्रकारले यो सबैको सहयोगले बनिएको गुम्बा हो। कसैले ग्रिल दिनुभयो, कसैले के दिनुभयो, कसैले डोनेसन दिनुभयो, कसैले मर्नेको नाममा छोतेनहरू बनाउनु भएको छ। त्यो छोतेनहरूले गर्दा पनि आज गुम्बाहरू धेरै राम्रो भएको छ। तपाईँहरूले कसै मर्नेहरूको नाममा छोतेनहरू बनाउनु भयो भने त्यो जन्म जन्ममा रहनेछ। यो गुम्बामा कति छिमी बाल्ने घर बनाइदिनु भएको छ है। यसरी धेरैजनाको सहयोगहरू चाहिँ छ गुम्बामा र यसरी नै अब तपाईँहरूले सहयोगहरू पनि गर्नुहोस्। र एउटा दुःखको गुम्बा हो यो है, बस्तीको गुम्बा हो। तर यसमा त अब बेसी सहयोग गर्ने त हाम्रो लेडिस पार्टी नै छ। एउटा लेडिसहरू आनीहरू हुनुहुन्छ है, जति हामी जस्तै लेडिसहरू हुनुहुन्छ, उहाँहरूले नै गरेर गर्नुहुँदैछ। हामीमा कुनै बेसी उयो घमण्ड पनि छैन, हामीमा हाइफाई पनि छैन, केही पनि छैन। जति सबैको घरमा 10, 5, 15, जति दिए पनि हामी हाँसी खुसीको दानले लिन्छौँ। र यो 12 तारिकको पूजामा चाहिँ हामीले एकदम अब प्रसादहरू बनाएर हाम्रो आजदेखि नै पूजा यात्रा छ, पूजा रेडी छ र आजदेखि नै हाम्रो खानपान भण्डाराहरू चलिरहेकै छ। र यति नै भन्दै मेरो म गुम्बाको सानो लामा, अब सचिव त अहिले अहिले चाहिँ मैले सचिवको पद अलिकति नभ्याउनेले गर्दाखेरि मैले गीता लामालाई दिइसकेको छु। म चाहिँ भाइस सचिव। हस्।
र दर्शकबिन हजुरहरूले यहाँनिर सुनिहाल्नुभयो, यहाँ आयोजक गुम्बा सञ्चालक कमिटीहरू यहाँ हुन्छ। हजुरहरूलाई थाहा छ गुम्बा त्यसै चल्दैन, भक्तजनहरू आइदिएन भनेदेखिलाई अभियसली गुम्बा चल्दैन, कुनै पनि धर्मस्थल चल्दैन है। उहाँहरूले तपाईँहरूलाई इन्भिटेसन गरिसक्नुभयो र सम्पूर्ण उपस्थित होइदिनुहोस्। भोलि पनि पूजा चल्नेछ र सोमबारको दिन भव्यताले है हजुरहरू यहाँनिर जुन चाहिँ र्याली हुनेछ बुद्ध पूर्णिमाको दिन पुस्तक लिएर, त्यसमा पनि आफ्नो भागीदारी जनाइदिनुहोस् ताकि यो गुम्बा यसरी नै फलेर फुलेर जाओस्। यो जानकारी हजुरहरूको समक्षमा हामी जयगाउँ जिपीवान अन्तर्गत कुनसाङ छोइलिङ गुम्बा परिसरदेखि राख्दा नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।